नमस्कार, शिक्षा विशेष सम्बोधनमा यहाँहरूलाई स्वागत छ। म सन्जिना श्रेष्ठ। सदाझै आज पनि हामी पढ्ने, पढाउने र पढ्न पठाउने यी सबैका शैक्षिक समस्या सम्भावनाहरूका बारेमा कुराकानी गर्छौँ कार्यक्रम शिक्षा विशेष सम्बोधनमा। र आजका हाम्रो गेस्ट हुनुहुन्छ ग्रामर स्कुल एवं कलेजका संस्थापक निर्देशक दिलेन्द्र राई। सरलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ सर?
ठिक छ, ठिक छ।
ग्रामर कलेजको बारेमा कुरा गर्दाखेरि हैन, कस्तो खालको कलेज हो, कस्तो खालको स्कुल हो, शैक्षिक संस्था हो?
ग्रामर स्कुल एन्ड कलेज भनेको अब शैक्षिक संस्था भएको हुनाले शैक्षिक गतिविधिकै बारेमा हामी काम गर्छौँ। र हामीले विशेष गरेर चाहिँ नि अब सञ्चालन गरेको ग्रामर स्कुल पहिला कक्षा नर्सरीदेखि 4 कक्षासम्म सञ्चालन गरेका थियौँ। यो चाहिँ 2050 सालमा हामीले स्थापना गरेको र 62देखि +2 सञ्चालन गऱ्यौँ।
हजुर।
त्यस्तै 67देखि चाहिँ ब्याचलर प्रोग्रामहरू सञ्चालन गरिरहेका छौँ।
हजुर।
अब शैक्षिक क्रियाकलापमा चाहिँ अब हामीले विद्यार्थी केन्द्रित अथवा विद्यार्थीहरूको सहभागितालाई चाहिँ म्याक्सिमम् उनीहरूलाई नै अनुभव लिने, सिक्ने, गर्ने कुराहरूको इन्भाइरोमेन्ट अब तलदेखि माथिसम्म नै हामीले त्यसलाई चाहिँ प्राथमिकता दिएका छौँ। जसले गर्दाखेरि हाम्रा नानीहरूले त्यहाँबाट बाहिर आइसके पछाडि उनीहरूको आफ्नो सेल्फ कन्फिडेन्स, आत्मविश्वास र उनीहरूले सिकेको कुराहरू चाहिँ प्रेजेन्ट र प्रस्तुत गर्न सकुन् बाहिर बोलेर, लेखेर, हाँसेर, नाचेर, गाएर, गरेर भन्ने चाहिँ हाम्रो चाहिँ कलेज र स्कुलको चाहिँ त्यो दृष्टिकोण छ।
हजुर। हजुर। धेरै छन् स्कुल कलेजहरू हैन, निजी शैक्षिक संस्थाहरूबाटै सञ्चालित।
हजुर हजुर हजुर।
के कुराले फरक छ ग्रामर स्कुल तथा कलेज?
हामीले चाहिँ के भन्ने गरिरहेको छौँ भन्दाखेरि त्यहाँनिर चाहिँ अब ट्रान्सफर्मेटिभ क्लासरुम म्यानेजमेन्टको चाहिँ सिद्धान्तहरूलाई चाहिँ फलो गरेको छ, जसले गर्दाखेरि नानीहरूलाई चाहिँ चाहिने किसिमको इन्भाइरोमेन्ट, त्यसलाई भन्छ हामीले सिद्धान्त त म्यानेजमेन्टको सिद्धान्त छ तिनवटा ई, इनेबलिङ, इम्पावरिङ र इङ्गेजिङ भन्ने तिनवटा शब्दहरू छन् होइन।
हजुर। हजुर।
त्यो इन्भाइरोमेन्ट भनेको चाहिँ जसरी चाहिँ एउटा चल्ला बन्नका लागि पोथीले आमाले जस्तो किसिमको इन्भाइरोमेन्ट दिन्छ र त्यसको समय पछाडि आफै त्यो उत्पन्न निस्कन्छ होइन चल्ला, र त्यो चल्ला निस्किसके पछाडि चाहिँ त्यसको गाइडेन्स आमाले सबै कुराहरू चाहिँ उसलाई गाइड मात्रै गरिदिन्छन्। जब म्याच्योर्ड हुन्छ अनि इन्डिपेन्डेन्ट हुन्छ। त्यस्तै हाम्रो विद्यालयमा पनि कलेजमा पनि चाहिने किसिमको इन्भाइरोमेन्ट नानीहरूलाई त्यो इनेबलिङ इन्भाइरोमेन्ट सहजीकरण गरिदिने गर्छौँ र त्यस पछाडि उनीहरूलाई चाहिँ तयार भइसके पछाडि इङ्गेजिङ काममा लगाइदिने र काममा उनीहरू आफै इङ्गेज भएर आफै नै अनुभवले सिक्ने र त्यस पछाडि उनीहरूले दिएको जुन आउटपुट हो, प्रोडक्ट हो होइन, अथवा त्यसको चाहिँ एचिभमेन्ट हो, त्यो एचिभमेन्ट प्राप्त गरिसकेपछि नानीहरूलाई चाहिँ हामीले फेरि इम्पावर गर्छौँ होइन।
हजुर। हजुर।
त्यो ढङ्गको चाहिँ हाम्रो सिद्धान्त भएको हुनाले गर्दाखेरि अरू विद्यालयहरूको पनि होला होइन, तैपनि हामीसँग चाहिँ ए ग्रेडको फिजिकल फेसिलिटिज र ए ग्रेडको चाहिँ तपाईँको चाहिँ ह्युमन रिसोर्स र लिडरसिप र म्यानेजमेन्ट, र त्यो भएको हुनाले गर्दाखेरि पठन पाठनमा चाहिने जति पनि भौतिक पूर्वाधारहरू छन् हामीसँग होइन, फिजिकल फेसिलिटिज भनौँ न, त्यो कुरा पनि हामीसँग ए ग्रेडको छ।
हजुर। हजुर।
त्यस्तै अब हामीसँग चाहिँ अब कलेज र स्कुलको लिडरसिपको लागि चाहिँ हामी त्यसै पेसामा लागेका 34, 35, 36 वर्ष भयो म आफैले पनि त्यसमा लागेको होइन।
हजुर।
र हामीसँग चाहिँ अब त्यसको लिडरसिप गर्नेमा चाहिँ एमफिल, पिएचडी धेरै लेभलका मान्छे र त्यही शैक्षिक संस्थामा काम गरिरहेको मान्छेहरू भएको हुनाले गर्दाखेरि हामीलाई प्रोफेसनल लिडरसिप र म्यानेजमेन्टमा पनि हामी कम्ती छैनौँ र नानीहरूलाई त्यो ए ग्रेडको चाहिँ इन्भाइरोमेन्ट दिने जुन काम गरिरहेका छौँ, त्यसले गर्दाखेरि अभिभावकहरूलाई पनि र विद्यार्थीहरूलाई पनि र काम गर्ने जति पनि हाम्रो स्टाफहरू हुनुहुन्छ होइन, उहाँहरूलाई पनि त्यो किसिमको इन्भाइरोमेन्ट चाहिँ रहेको हुनाले गर्दाखेरि हामी अरूभन्दा अलिकति भिन्न छौँ भन्ने हामीले महसुस गर्छौँ।
हजुर। हजुर। अलिकति टिचिङ मेथोडोलोजीको कुरा गर्दाखेरि हुन्छ नि, कसरी पठन पाठन गराउनुहुन्छ?
हजुर
कोर्स बुक त भइ नै हाल्छ होइन, त्यही कोर्स बुकलाई पनि अब जीवनसँग ढाल्नको लागि केही नयाँपन गर्नुभएको छ कि यहाँको स्कुल कलेजमा?
हजुर हजुर हजुर। अब हामीले पठन पाठनकै प्रक्रियालाई अहिले मैले तिनवटा कुरा भने होइन, इनेबलिङ त्यो इन्भाइरोमेन्ट बन्नु पऱ्यो, नानीहरूले चाहिँ आफसे आफ त्यो चाहिँ मोटिभेट बन्नको लागि त्यो इन्भाइरोमेन्ट जहाँ फोर्सको प्रयोग गर्दैनौँ हामी, र अर्को चाहिँ काममा लगाउने इङ्गेज त्यो भयो होइन।
हजुर। हजुर।
त्यो काममा लगाउनको लागि चाहिँ हामीले चाहिँ अपनाएको भनेको चाहिँ विभिन्न शैक्षिक सामग्री लगायतका उपयुक्त ल्याब, लाइब्रेरी, कम्प्युटर ल्याब भयो होइन, केमिस्ट्री, फिजिक्स आदि इत्यादिका सबै ल्याबहरू चाहिँ रेडी हुनु पऱ्यो। त्यस्तै क्लासरुममा भएको चाहिँ सबै पठन पाठनका चाहिँ सरसामग्रीहरू तय हुनु पऱ्यो र कोर्सले तोकेका कुराहरू चाहिँ हामीसँग चाहिँ भएका वस्तुहरू पनि हुनु पऱ्यो होइन।
हजुर।
यो सबै मल्टिमिडियादेखि लिएर अहिले आइरहेको डिजिटलाइज्ड टिचिङ टेक्नोलोजी भन्छ, यो समेत हामीले उपयोग गरेर नानीहरूलाई चाहिँ नि विशेष त प्रोजेक्ट र एक्टिभिटी बेस्ड होइन, त्यो कोर्सलाई पनि हामीले चाहिँ नि सिलेबस गभर्मेन्टले दिएको सिलेबसलाई पनि प्लानिङ गरेर त्यसलाई चाहिँ एक्टिभिटी बेसमा भनेको अर्थ नानीहरूले नै सहभागिता बन्नु पऱ्यो।
हजुर। हजुर।
जस्तो पढ्नुपर्छ भनेदेखि नानीहरूलाई नै पढ्न लगाउनु पऱ्यो, लेख्नुपर्छ भने नानीहरूलाई लेख्न लगाउनु पऱ्यो, जसको आफ्नो लेभल अनुसार होइन।
हजुर।
कक्षा 1 का नानीहरूले कमला लेख्नु पऱ्यो भनेदेखि उनीहरूले कमला पढ्ने पनि, कमला लेख्ने पनि, कमला गएर प्रेजेन्ट पनि गर्ने, त्यो व्हाइट बोर्डमा हुनसक्छ, पेपरमा हुनसक्छ अथवा डिस्प्ले बोर्डहरूमा हुनसक्छ होइन, अथवा पावर पोइन्ट प्रेजेन्टेसनमा पनि हुनसक्छ, त्यो आफ्नो लेभल अनुसार।
हजुर।
त्यसरी हामीले चाहिँ एक्टिभिटी र प्रोजेक्ट बेस्ड अहिलेलाई ले हामीले काममा चाहिँ नानीहरूलाई प्रशस्त मात्रामा चाहिँ उनीहरूले नै सहभागिता बनेर पठन पाठनलाई चाहिँ हामीले चाहिँ नानीहरूको चाहिँ अनुभवलाई नै प्रमोट गर्नको लागि उनीहरूकै सेल्फ मोटिभेटेड लर्निङलाई चाहिँ इन्भाइरोमेन्ट दिएका छौँ।
हजुर।
त्यो माथि +2 प्लस कलेजका पनि सम्म पनि आउँछ।
हजुर।
कलेज +2मा त स्वभावैले प्रोजेक्ट वर्क भयो, रिपोर्ट राइटिङ भयो, फिल्ड भिजिट भयो होइन, गर्ने कामहरू पावर पोइन्ट प्रेजेन्टेसनदेखि लिएर रिपोर्ट राइटिङ यी सबै कुराहरू माथि त गर्छन् नै। र त्यसो गर्दाखेरि नानीहरूलाई चाहिँ अहिले आइरहेको मोडर्न टेक्नोलोजी भनेको चाहिँ यो डिजिटलाइज्ड जुन चाहिँ नै अब कम्प्युटर होइन, युट्युब भयो, पावर पोइन्टका कुराहरू भयो, यी सबै कुराहरूलाई चाहिँ हामीले चाहिँ नि एडजस्ट गर्ने अथवा मिलाउने अथवा म्यानेजमेन्ट र फेसिलिटी दिने कामहरू चाहिँ हामी लागिरहेका छौँ।
हजुर। हजुर। एउटा विद्यार्थी चाहे त्यो कक्षा 1 को होस्, चाहे त्यो मन्टेसरीको होस् होइन, चाहे +2 ब्याचलरको होस्, त्यो स्टुडेन्ट ग्रामर स्कुलमा प्रवेश गरिसकेपछि उसले के कस्तो इन्भाइरोमेन्टहरू पाउँछ, के के कुराहरू पाउँछ स्कुलबाट?
हजुर, हो, हजुर। स्कुलभित्र अघि पनि हामीले बातचित गऱ्यौँ। खास गरिकन हाम्रो मन्टेसरी अहिले हामी सञ्चालन गरेको छ, एकदम ओरिजिनल भनौँ अथवा चाहिँ नि जे मन्टेसरी मेरियाले चाहिँ नि राखेको फिलोसफी छ त्यो दृष्टिकोण अनुसार चाहिँ हामीले चाहिँ नि कक्षा कोठाहरू व्यवस्था गरेका छौँ। त्यो मन्टेसरी इन्भाइरोमेन्ट भनेको छ, जुन मन्टेसरी इन्भाइरोमेन्ट भनेको चाहिँ नानीहरूलाई सहज ढङ्गले पठन पाठन र त्यहाँ कहीँ कतै पनि प्रेसर नपरिकन होइन, उनीहरूको निड अनुसारको चाहिँ नि हामीले शैक्षिक इन्भाइरोमेन्ट त्यो तल दिएको छ।
हजुर।
त्यो हामीलाई सामग्री पनि चाहियो, टिचर्सहरू टोटल्ली चाहिँ ट्रेन पनि हुनुपऱ्यो होइन, र क्लासरुमको साइज आदि इत्यादि सबै कुराहरू त्यो ढङ्गको छ भने अब माथिल्लो क्लासरुममा आउँदै गर्दाखेरि पनि हामीले दिने चाहिँ जति पनि चाहिँ क्लासरुमको इन्भाइरोमेन्ट छ, अघि मैले ट्रान्सफर्मेटिभ क्लासरुम म्यानेजमेन्ट भनेको कक्षा कोठा चाहिँ रूपान्तरित बन्नु पऱ्यो होइन, त्यो ढङ्गको चाहिँ हामीले सुविधाहरू चाहिँ दिने कामहरू चाहिँ गरेका छौँ।
हजुर।
अनि माथि आउँदाखेरि पनि नानीहरूलाई चाहिँ अब हाम्रो कन्सेप्ट के छ भन्दाखेरि हाम्रो कलेज र स्कुलमा आइसके पछाडि नानीहरूले ती कुराहरू केही कुराहरू सिकेर जानु पऱ्यो, गए पछाडि उसको त्यहाँको रिफ्लेक्सन चाहिँ उसको जीवनमा चाहिँ नि परोस् होइन। जस्तो चाहिँ टोइलेटहरू सफा राख्नुपर्छ, निट एन्ड क्लिन होइन, 100% निट एन्ड क्लिन छ हाम्रोमा। गार्डनिङ भयो, ब्युटिफुल गार्डनिङ होइन, क्लासरुममा चाहिँ अब डिस्प्ले बोर्डहरूदेखि लिएर मल्टिमिडियाको प्रयोग होइन, अनि ओपन हावा खेल्ने चाहिँ कक्षा कोठाहरूको चाहिँ मतलब वातावरण, टिचर्सहरूको चाहिँ मतलब त्यत्तिकै चाहिँ वेल ट्रेन टिचर्सहरूको चाहिँ अब हामीहरूको व्यवस्थापन, त्यो गरिसकेपछि नानीहरूले त्यो फिल आफै आफ गर्नु पऱ्यो।
हजुर।
हामीले भन्दा पनि त्यो इन्भाइरोमेन्टले नै उनीहरूलाई चाहिँ इन्फ्लुएन्स गर्नु पऱ्यो, मोटिभेट गर्नु पऱ्यो होइन। जसले गर्दाखेरि अब त्यहीँ वरिपरि पनि केही स्कुलहरू कलेजहरू छन्, जहाँ जाँदाखेरि नानीहरूले अब टोइलेटमा गयो भनेदेखि टोइलेट जाँदाखेरि अब कहिलेकाहीँ पानी नभएको, कहिलेकाहीँ साबुन नभएको नानीहरूलाई होइन, महिलाहरूलाई, त्यो विद्यार्थीहरूलाई चाहिँ धेरै समस्या परेको कुराहरू छन्। अनि कक्षा कोठाहरू फोहोर मैला आदि इत्यादि भइदियो भनेदेखि उसले पछाडि गएर उसले पनि व्यवसाय त सञ्चालन गर्नुपर्छ नि, त्यो व्यवसाय जाँदाखेरि चाहिँ त्यसको इन्भाइरोमेन्ट चाहिँ परोस् भनेर हामीले फिजिकल म्यानेजमेन्ट भयो, त्यसको सेनिटेसन भयो, इन्भाइरोमेन्ट भयो, गार्डनिङ भयो, इनसाइड आउटसाइड त्यो लोकालिटी हाम्रो लागि चाहिँ त्यो ढङ्गले वेल इक्विप्ड गरिरहेका छौँ।
हजुर।
जसले गर्दाखेरि नानीहरूमा आउनसाथ एक प्रकारको चाहिँ मोटिभेसनल इन्भाइरोमेन्ट परोस् भन्ने हाम्रो ध्येय। र धेरै विद्यार्थी भाइ बहिनीहरू टाढा टाढा पनि आउँछन् हाम्रो कलेजमा होइन।
हजुर। एउटा कुरा जोड्न चाहेँ, धेरै विद्यार्थीहरू अब स्कुल कलेजभित्र परिसरभित्र गइसकेपछि एउटा अनुशासित इन्भाइरोमेन्टमा अनुशासन ढङ्गबाट पठन पाठन गरिरहेको पाइन्छ होइन, तर जब स्कुलबाट बाहिर जान्छन्, कम्पाउन्डबाट बाहिर गएपछि त्यति धेरै अनुशासनमा रहेको पाइएको छैन।
हजुर, हो,
यहाँहरूले चाहिँ चारित्रिक गुण निर्माण, सोसलाइजेसनको लागि कसरी तयार पार्नु भएको छ आफ्नो विद्यार्थीहरूलाई?
यो चाहिँ अत्यन्त महत्त्वपूर्ण विषय भयो। हामीले अघि भन्यौँ ट्रान्सफर्मेसन भनेको रूपान्तरण गर्नु। कक्षा कोठामा आइसके पछाडि हामीले 5 वर्ष, 6 वर्ष, 7 वर्ष, 13 वर्षसम्म पनि पढ्छन् नानीहरू होइन।
हजुर।
उनीहरूलाई त्यो सोसियल एटिच्युडप्रति चाहिँ चेन्ज गर्नको लागि चाहिँ it takes time होइन। जसरी यहाँको प्रब्लम अथवा हाम्रो ग्रामर कलेजभित्र पनि त्यस्तो प्रब्लम समस्याहरू हुन्छन् बालबच्चाहरूमा।
हजुर।
तिनीहरूको चाहिँ अब फिजिकल्ली मेन्टल्ली चाहिँ टोटल ग्रोथ भइसकेको हुँदैन र उनीहरूको इमोसनल इन्टेलिजेन्स त्यति हाइली चाहिँ नि तपाईँको डेभलप नभएको हुनाले गर्दाखेरि इमोसनल एक्टिभिटिजहरूमा काहीँ न कतैहरू त्रुटिहरू रहन्छ है। मान्छे हो, मान्छेको संवेदनशीलता भन्ने अत्यन्त जटिल र कठिन छ, त्यसलाई विश्लेषण गर्ने, त्यसलाई प्रोटेक्ट गर्ने, त्यसलाई गाइडलाइन गर्ने।
हजुर।
तर हाम्रो कलेज र स्कुलमा चाहिँ एउटा मेन पोइन्ट भनेको चाहिँ करियर काउन्सिलिङ भनेर हामीले चाहिँ फोकस गरेका छौँ। त्यो करियर काउन्सिलिङले चाहिँ नानीहरूको भित्र रहेको पर्सनालिटी के छ त, उसको व्यक्तित्व के छ त होइन, त्यो व्यक्तित्वलाई फाइन्ड आउट गरेर उसलाई त्यो अनुकूलको चाहिँ शिक्षा दीक्षा गरेर तिमी यो बाटोमा जाऊ, तिमीलाई यो ढङ्गको चाहिँ शिक्षा चाहिन्छ भनेर उनीहरूको सोसियल बिहेभियरलाई पनि अब मोडलिङ गर्ने अथवा सेपिङ गर्ने कामहरू चाहिँ हामीले गरेका छौँ, जसलाई चाहिँ करियर काउन्सिलिङ भनेर हाम्रो चाहिँ एउटा मेन फोकस नै छ होइन।
हजुर।
त्यति हुँदाहुँदै पनि अब विद्यार्थी भाइ बहिनीहरू अहिले हाम्रो टोटल सोसाइटी नै स्कुलमा आउने भनेको सोसाइटीको चाहिँ इनपुट भएको हुनाले गर्दा त्यसको इन्फ्लुएन्स प्रभाव अब एज अ होल 100मा 100% नै हाम्रो चाहिँ प्यारेन्ट्स अभिभावकदेखि लिएर सोसाइटी सबै चाहिँ त्यो ढङ्गको चाहिँ नाइन्जेलसम्म त्यसको इन्फ्लुएन्स चाहिँ रहि नै रहँदो रहेछ।
हजुर।
भए पनि एउटा अत्यन्त मेजर क्वेसन भनेको चाहिँ अहिले स्कुलहरूमा कलेजहरूमा यहाँले भन्नुभएको नै त्यही नै एउटा चाहिँ मेन प्रब्लम चाहिँ रहेको छ र त्यसलाई पनि सेपिङ र साइज गर्नको लागि चाहिँ सबै लाग्नुपर्ने हुन्छ।
हजुर।
त्यसको चाहिँ अर्थ चाहिँ सोसाइटी, गभर्मेन्ट र स्कुल।
हजुर। हुन्छ नि, अहिले एउटा समस्या धेरै नै समस्याको रूपमा रहेको छ निजी शैक्षिक संस्थाहरूमा शिक्षकहरू 2-3 महिना एक वर्ष पनि टिक्दैनन्।
हजुर,
के कुराले यस्तो भएको? ग्रामरमा चाहिँ के छ ट्रेन्ड शिक्षकहरू चेन्ज हुने क्रममा?
त्यो चाहिँ चेन्ज त हुन्छ नै होइन। बेटर अपर्च्युनिटीको लागि चाहिँ अब प्रत्येक काम गर्ने मानिसहरूले हामीले खोज्दो रहेछौँ। इभन म आफै पनि खोजिरहन्छु नि त होइन, मैले कहाँ चाहिँ बेटर हुन्छ भन्ने कुरो। त्यसो भएको हुनाले गर्दाखेरि हाम्रोमा रहनु भएको धेरै मलाई लाग्छ अब अहिले झन्डै 24-25 वर्ष हुन लाग्यो हाम्रो स्कुलमा होइन।
हजुर।
र हामीसँग चाहिँ 18-20 वर्ष पढाउने सर म्याडम पनि रहिरहनु भएको छ। कलेजमा हाम्रो चाहिँ करिब करिब अब 62-63देखि सुरु गरेको सर म्याडमहरू अहिले पनि हुनुहुन्छ।
हजुर।
र केही केही सरहरू त अब विदेश जानुभएको छ, कोही जापान, कोही जर्मन, कोही चाहिँ अमेरिका, कोही अस्ट्रेलिया आदि इत्यादि ठाउँमा, जसले उहाँहरूको चाहिँ अब त्यस्तै अवसरहरू पाएर डिबिसिबी स्कलरसिपहरू पाएर जानुहुँदो रहेछ होइन। त्यस्तो अवस्थामा त हामीले त्यति भन्न सक्दैनौँ। र स्थायित्वको हिसाबले हामीसँग धेरै ह्युमन रिसोर्स चाहिँ को कन्टिन्युटी चाहिँ धेरै मात्रामा राम्रो छ होइन।
हजुर।
र बिचबिचमा काहीँ कतै आवश्यकता पर्नेहरू उहाँहरूले चाहिँ अब छाड्नु त अब त्यो परिस्थितिले सिर्जना गरेको कुरोहरू भएर रह्यो। र हाम्रो पनि चाहना छ जति लामो समय चाहिँ हामीसँग काम गर्ने शिक्षक साथीहरू भयो, कर्मचारी साथीहरूलाई चाहिँ अलिकति स्थायित्व दिनको लागि चाहिँ त्यो ढङ्गको चाहिँ इन्भाइरोमेन्ट हामीले पनि कायम गरेको छौँ नेपालको सन्दर्भमा फेरि है।
विद्यार्थीको पठन पाठनमा सबैभन्दा ठुलो रोल शिक्षकको रहन्छ।
हजुर हजुर।
शिक्षकलाई चाहिँ कसरी तयार पार्नु भएको छ यहाँहरूको शैक्षिक संस्थामा?
शिक्षकहरू अब नेपालको सन्दर्भमा यहाँले राम्रो कुरो प्रश्न उठाउनुभयो। नेपालको सन्दर्भमा यहाँनिर चाहिँ अब वेल ट्रेन्ड टिचर्सहरूको चाहिँ अब 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्षसम्मको चाहिँ ट्रेनिङ लिएर मात्रै अब एडभान्स कन्ट्रिजहरूमा चाहिँ त्यो इम्प्लोइमेन्ट रहेछ। तर हामी कहाँमा चाहिँ अब त्यो स्थिति नरहेको हुनाले गर्दाखेरि तर हामीले लिने चाहिँ इन्टेकमा चाहिँ अब रिटर्न गर्छौँ, इन्टरभ्यू गर्छौँ होइन, क्लास डेमोन्स्ट्रेसन गर्छौँ, त्यसरी हामी लिन्छौँ। लिइसके पछाडि पनि टिचर्सहरूलाई ट्रेनिङ दिने, उहाँहरूको क्लास अब्जर्भेसन गरिदिने, सुपरभिजन गरिदिने र उहाँहरूसँग रहेका कमी कमजोरी के के छ त होइन, त्यसलाई चाहिँ नजिकबाट केलाएर हामीले चाहिँ अब क्याप्सुल जस्तो सजेसन आइडियाहरू दिन्छौँ। जस्तो म आफै पनि म एमएड पनि हो, बिएड पनि हो, एमए पनि हो होइन।
हजुर।
त्यस्तै चाहिँ तपाईँको चाहिँ अब पठन पाठनमा चाहिँ 36 वर्ष पुऱ्याएँ र म एमफिल पनि गरेको छु लिडरसिप र म्यानेजमेन्टमा होइन।
हजुर।
र उहाँहरूको क्लासहरू प्रायः गरेर हेर्ने र देख्ने अनि उहाँहरूलाई सल्लाह सुझाव दिने, यो गाइड जानुपर्छ भन्ने म एउटा भने अरू सरहरू पनि हुनुहुन्छ, पिएचडीको सरहरू हुनुहुन्छ होइन। त्यसो भएको हुनाले गर्दाखेरि उहाँहरूलाई आइसके पछाडि उहाँहरूलाई त्यो ट्र्याकमा एकैचोटि सबै थोक थाहा हुँदैन नि त। त्यसरी ग्रुमिङ अप गर्ने र इनेबलिङ गर्ने काम चाहिँ हामी हाम्रो ह्युमन रिसोर्स म्यानेजमेन्टको तर्फबाट हामी गर्छौँ त्यो चाहिँ।
राम्रो टिचिङ मेथोडोलोजी, राम्रो शिक्षक होइन, गुणस्तरीय शिक्षा हुन्छ नि, दिँदा दिँदै पनि के विद्यार्थीहरू फेल चाहिँ किन हुन्छन्?
हो। अब यस्तो पनि छ हजुरको, हामीले के पनि फिल गर्नु पऱ्यो भन्दाखेरि कतिपय विद्यार्थी भाइ बहिनीहरू अघि हामीले पर्सनालिटी डेभलपमेन्टको कुरो गऱ्यौँ नि, पर्सनालिटी चाहिँ मानिसहरूको आफ्नो विभिन्न खालको हुँदो रहेछ होइन। त्यसो भएको हुनाले गर्दाखेरि सबै एकाडेमिक एचिभमेन्टमा चाहिँ राम्रो हुन्छन् भन्ने कुरोमा चाहिँ अब नानीहरूको इनेबलिङ अब सिक्ने क्षमता होइन, लर्निङ क्यापेसिटी कस्तो छ त्यसमा पनि एउटा डिपेन्ड अन।
र अर्को चाहिँ स्कुल इन्भाइरोमेन्टमा अब हामीले गर्ने काम एज ए होलमा त्यो काम नगर्दाखेरि पनि नानीहरूको चाहिँ त्यो लर्निङ इन्भाइरोमेन्ट अथवा इनाबलिङ इन्भाइरोमेन्ट चाहिँ नदिएर पनि त्यस्तो हुन्छ।
हजुर।
र कतिपय विद्यार्थी भाइ बहिनीहरूको चाहिँ उहाँहरूको लर्निङ एबिलिटी त्यो एकाडेमिक हाइटमा अथवा जस्तो म्याथमेटिक्समा कतिपय नानीहरूलाई चाहिँ एकदम गाह्रो हुन्छ, इङ्ग्लिस गाह्रो हुन्छ होइन, भने त्यो त्यो विषयमा फेल भएको कारणले गर्दाखेरि उहाँहरूलाई अपडेट गर्न सकिँदैन। तर केही केही विद्यार्थी भाइ बहिनीहरूको पर्सनालिटी केमा छ भन्दाखेरि फुटबलमा, गेम्समा, डान्समा, म्युजिकमा होइन, नाटकमा, क्रिएटिभ राइटिङमा यस्तोमा हुँदो रहेछ।
हजुर।
अब सबै थोक हाम्रो चाहिँ के छ भन्दाखेरि 8वटा किताब छ भने 8वटा नै आउटस्ट्यान्डिङ हुनुपर्छ भन्ने मान्यता राख्दो रहेछौँ।
हजुर।
तर अहिले मैले ए लेभलको कोर्सहरू हेर्दाखेरि ए लेभलको कोर्समा चाहिँ जति उसले पास गर्नुपर्ने हो, जस्तो साइन्स, म्याथ, अब कम्प्युटरको चाहिँ विषय लिएको छ भने त्यो विषय पास गर्यो भने हिज क्वालिफाइड होइन। त्यसो अरू सबै गऱ्यो भने आउटस्ट्यान्डिङ भयो, राम्रो छ, तर उसको बाटो त त्यो छ नि त, आर्टमा छ भने आर्टमा जान दिनु पऱ्यो नि त होइन।
हजुर।
र त्यो चोइसेसमा चाहिँ हाम्रो चाहिँ शिक्षा छैन, अहिले पनि अन्डर कम्पल्सरी नै छ। तर अहिले जुन ग्रेडिङ सिस्टम आयो नि, ग्रेडिङ सिस्टमले केही मात्रामा त्यो बाटो खोलिदिएको छ है।
हजुर।
र त्यसो भएको हुनाले गर्दाखेरि नानीहरूसँगको अन्तर्निहित क्षमतामा एउटा डिपेन्ड अन, र अर्को चाहिँ स्कुलको इनाबलिङ इन्भाइरोमेन्ट कस्तो छ होइन।
हजुर।
अब सबै कुराहरू त त्यो सिस्टममा आउनु पऱ्यो नि। 8वटा क्लास छ भने 8वटा क्लासकै टिचरहरू सबै पर्फेक्ट बन्नु पऱ्यो होइन। होमवर्क आदि त्यो क्लासवर्कहरू गर्नुको लागि चाहिँ त्यो वातावरण तयार गरिदिनु पऱ्यो। अभिभावकहरूले पनि त्यसरी नै उहाँहरूलाई चाहिँ गाइड गरिदिनु पऱ्यो। म्यानेजर्स अथवा त्यस स्कुल म्यानेजमेन्टका मान्छेहरूले पनि त्यो ढङ्गको चाहिँ डाइरेक्सन, लिडरसिप होइन उनीहरूलाई गर्नु पऱ्यो। र यो सबै कुराहरू गर्नको लागि खाना पकाउन जसरी सबै कुराहरूको चाहिँ समायोजन गर्नुपर्छ, त्यस्तै पठन पाठनमा पनि त्यो उपयुक्त समायोजन भइदियो भनेदेखि र नानीहरूको पर्सेन्टेज त्योसँग म्याचिङ गऱ्यो भने चाहिँ फेलियर भन्ने चाहिँ अब कमै हुन्छ।
हजुर।
हजुर
विद्यार्थीको पोइन्ट अफ भ्यूबाट कुरा गर्नुपर्दाखेरि एजुकेसनल पनि हुन्छ नि त्यत्तिकै इम्पोर्टेन्ट छ लाइफमा होइन।
हजुर हजुर हजुर
एजुकेसनलाई नै बढी प्रायोरिटी पनि दिएको हुन्छ। जो स्टुडेन्ट राम्रो पढ्छ, क्लासमा अलिकति एक्टिभ भएर आफूलाई नआएको कुराहरू सोध्छ, प्रेजेन्टेसन गर्छ, नोटिस त टिचरको, स्कुलको, अभिभावकको त्यही विद्यार्थीमा रहन्छ नि।
हजुर
जो विद्यार्थी पढ्नलाई असहज महसुस गरिरहेको हुन्छ, कुनै कुरा सोध्नको लागि पनि डराएको हुन्छ, त्यस्तो खालको तिनीहरू पछाडि नै भएको हुन्छ कि होइन।
हजुर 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 हजुर।
यसलाई चाहिँ ग्रामर स्कुल कलेजले कसरी हेर्ने गरेको छ कि हेर्ने गरेकै छैन?
हामीले विशेष गरेर चाहिँ अब प्रत्येक महिनाको अन्तिममा हाम्रो चाहिँ महिनाभरिको टिचिङ लर्निङ एक्टिभिटीलाई चाहिँ इभ्यालुएसन गर्छौँ। त्यसमा नानीहरू को को कमजोर को कुन एरियामा छ होइन, त्यो सबै फाइन्ड आउट हुन्छ।
हजुर।
सर म्याडमहरूले चाहिँ आफ्नो सब्जेक्टको प्रेजेन्ट गर्नुहुन्छ, क्लासको म्याडमले प्रेजेन्ट गर्नुहुन्छ, त्यसरी एचओडी त्यो विषयको चाहिँ हेडले गर्नुहुन्छ र समग्रमा विश्लेषण गरेर कुन कुन विषयमा नानीको कमजोरी छ त्यसलाई चाहिँ हामी फाइन्ड आउट गरेर त्यो ढङ्गको सल्लाह सुझाव अभिभावकलाई, एडमिनिस्ट्रेसनले के गर्ने, टिचरले के गर्ने भनेर चाहिँ त्यसको चाहिँ रेमेडियल एक्सन प्लान भनेर हामीले गरेका छौँ होइन। जस्तो नानीहरू कमजोर छन् उनीहरूलाई चाहिँ त्यो कसरी चाहिँ बुस्टिङ अप गर्ने अथवा चाहिँ सपोर्ट गर्ने, सहयोग गर्ने त्यो प्रोग्राम पनि हामीसँग छ।
हजुर।
र महिनामा अन्तिममा चाहिँ फाइन्ड आउट भइसके पछाडि एक्स्ट्रा ट्युसन गर्नु पऱ्यो कि अथवा अभिभावकलाई लिएर अलिकति समय दिनु पऱ्यो नानीलाई भनेर भनिदिने हो कि अथवा क्लास टिचरले त्यसलाई अलिक सपोर्ट गरिदिनु पऱ्यो कि सब्जेक्ट टिचरले गरिदिनु पर्ने हो कि भनेर हामी त्यो रेमिडियल एक्सन प्लान थ्रु त्यो कमजोर नानीहरूको लागि चाहिँ हामीले चाहिँ अतिरिक्त समय दिएर उनीहरूलाई चाहिँ सपोर्ट गर्ने, एकाडेमिक साइडमा चाहिँ बढाउने प्रयत्न हामी गर्छौँ।
हजुर। अहिले स्टार्टिङ फेजदेखि आजसम्म आइपुग्दाखेरि ग्रामर स्कुल कलेजले विद्यार्थी अभिभावकको सोचमा कस्तो खालको परिवर्तन पाउनु भएको छ कि उस्तै उस्तै हो?
हजुर हजुर। होइन, धेरै परिवर्तन आयो। पहिला चाहिँ अब विद्यार्थीहरूको चाहिँ अभिभावकहरूलाई हामीले स्टाफ के अरे प्यारेन्ट्स टिचर्स मिटिङ गर्दाखेरि धेरै न्यून उपस्थिति हुन्थ्यो होइन, उपस्थिति नै थोरै हुन्थ्यो भने अहिले झन्डै 70-80%को चाहिँ त्यो एउटा पार्टिसिपेसन छ।
हजुर।
त्यसको अर्थ शिक्षाप्रति अलिकति सचेतना बढेको र अभिभावकहरूमा पनि मेरो छोराछोरीप्रति अलि मैले नजिक रहनुपर्छ, बन्द व्यापार व्यवसाय गरे पनि अब केही मैले समय दिनुपर्छ भन्ने त्यो चेत हुर्किरहेको र सँगसँगै हामीले पनि प्यारेन्ट एजुकेसन भनेर वर्षमा एक दुईचोटि दुई तिनचोटि चाहिँ हामी चाहिँ अन्तर्क्रिया गर्ने, सहभागी बन्ने र प्यारेन्ट्स डेहरू हुँदाखेरि उहाँहरूलाई चाहिँ अवार्ड गर्ने, रिवार्ड गर्ने होइन, प्रशंसा गर्ने, कन्ट्याक्ट गर्ने, यो प्रोग्रामहरूद्वारा चाहिँ उहाँहरू चाहिँ अहिले पहिलाको भन्दा धेरै माथि नै आइरहनु भएको छ।
हजुर।
जसले गर्दाखेरि त्यो विद्यालयमा चाहिँ नि उहाँहरूको पार्टिसिपेसन र विद्यार्थी भाइ बहिनीहरूलाई पनि सहयोगीको भूमिका चाहिँ वृद्धि भएकै छ।
लामो अनुभव रहेको छ शिक्षा क्षेत्रमा यहाँको होइन, शैक्षिक संस्थामा पनि शिक्षा कतातर्फ गइरहेको देख्नु भएको छ?
हजुर हजुर हजुर। शिक्षा चाहिँ एज ए होलमा त अब हामीले भन्दाखेरि नेपालको सन्दर्भमा सही दिशैतर्फ गइरहेको छ होइन। अब केही केही समस्याहरू नभएकै छैन। अब त्यो समस्यालाई समाधान गर्नका लागि चाहिँ विशेष गरेर चाहिँ अब सरकारले, गभर्मेन्टले आफ्नो विद्यालयहरूको चाहिँ गभर्मेन्टले सञ्चालन गरेको विद्यालयहरूको चाहिँ हेरचाह र लुक आफ्टरलाई चाहिँ नजिकबाट त्यसको चाहिँ म्यानेजमेन्टको चाहिँ लिडरसिप र म्यानेजमेन्ट नै भनौँ न, प्रशासन चाहिँ फितलो रहेको, जसले गर्दाखेरि अब फेलियर रेट पनि गभर्मेन्टको चाहिँ धेरै हाई र प्राइभेट स्कुलहरूको चाहिँ करिब करिब 90 अब अबोभ पर्सेन्ट चाहिँ नै हाम्रो आउटपुट पास भइरहेको छ। अब शिक्षा चाहिँ नि अहिले आएर अब सबै समय अनुकूल चाहिँ अब परिवर्तन पोलिसी त ल्याइरहेको पाइएको छ।
हजुर।
त्यसलाई मोडलिङ गर्ने, अझै राम्रो सेपिङ दिने काम त बिस्तारै होला नै। अब फेरि गभर्मेन्टले अहिले हाम्रो नेपालको चाहिँ अब टोटल स्ट्रक्चर चेन्ज भयो नि त होइन। टोटल स्ट्रक्चर चेन्ज भए पछाडि अब खालि माथि नेपालको चाहिँ सरकारले बनाइदिएको रुटिन जे छ त्यही अनुसारको चाहिँ खानेकुरा हामीले खाए जस्तो मात्रै।
हजुर।
मेरो निड के हो भन्ने कुरो त मलाई थाहा छ नि त, तर उसले जे दिएको छ त्यही अनुसार हामीले पढाइरहेको छौँ नेपाल अधिराज्यभरि, चाहे त्यो इलाममा होस्, चाहे जुम्लामा होस्, चाहे सोलुखुम्बुमा होस् होइन।
हजुर। हजुर।
भने अब लोकल गभर्मेन्टको फर्मेसन पछाडि चाहिँ त्यो निड बेसमा, जस्तो इलामको निड के हो त, त्यहाँको लोकल करिकुलमको चाहिँ कति पर्सेन्ट चाहिँ कभरेज गर्ने भन्ने कुरो चाहिँ अब बनाउलान् त्यो चाहिँ होइन।
हजुर।
त्यसो भएको हुनाले गर्दाखेरि ट्रेन्ड त हाम्रो अब व्यावसायिक होइन, जति सक्दो चाहिँ प्रोडक्टिभ, अब हामीले चाहिँ विशेष गरेर चाहिँ उत्पादन गरेका ह्युमन रिसोर्सले चाहिँ ठाउँ ठाउँमा गएर आफ्नो कामहरू चाहिँ गर्न पाउनु पऱ्यो होइन, त्यो अनुकूलको बन्नु पऱ्यो भन्ने त्यो ढङ्गको चाहिँ अब प्राइभेट र गभर्मेन्टको पनि ट्रेन्ड त गइरहेको छ, तैपनि अब जति अपेक्षा गरेको त्यो त भएको छैन होइन।
हजुर। हजुर।
एडभान्स कन्ट्रिजहरूमा जसरी नानीहरू उत्पादन हुन्छ त्यो खालको चाहिँ हामीले पनि उत्पादन गर्न चाहिँ सकिरहेको छैनौँ।
सरकारी शैक्षिक संस्थाहरूभन्दा निजी शैक्षिक संस्थाहरूले केही हदसम्म शिक्षा क्षेत्रमा योगदान पुर्याएको छ।
हजुर हजुर।
तर आजसम्मको हुन्छ नि शिक्षाको ट्रेन्ड हेर्ने हो भने रिजल्ट ओरिएन्टेड, जब ओरिएन्टेड र सकिएपछि विदेशै गएर पढौँ, विदेशमै रोजगार गर्न जाउँ भन्ने खालको सोच छ के, मानसिकता छ नि, मान्नुहुन्छ?
हजुर हजुर। हो हो। यसमा चाहिँ अब नेपालको मानिसको आफ्नो चाहिँ एउटा एक किसिमको चाहिँ अब विचार र चिन्तन र अर्को चाहिँ मान्छेले चाहिँ अलिकति समृद्ध खालको चाहिँ जीवन पद्धतिमा के अरे बिताउन चाहँदो रहेछ कि उसको नेचरै त्यस्तो। त्यसो भएको हुनाले गर्दा नेपालको सन्दर्भमा चाहिँ अब उत्पादित राम्रा राम्रा विद्यार्थी भाइ बहिनीहरूले पनि अब त्यो अवसर यहाँनिर नहुँदाखेरि यसमा चाहिँ खालि अब पैसासँग जोडिँदो रहेछ कुरो के जीवनको नि।
हजुर।
अब हाम्रोमा पेमेन्टको हिसाबले चाहिँ नि अब अन्तर्राष्ट्रिय स्तरको चाहिँ छैन, राम्रो ब्रेन छ र उसले त्यो ढङ्गको चाहिँ पेमेन्ट चाहिँ अब बाहिर जहाँ पनि ह्युमन रिसोर्सलाई त पहिलो राम्रो मान्छेले त एडप्ट लिइ नै हाल्दो रहेछ भने हाम्रो नेपालको सन्दर्भमा त्यो अनुकूलित नभएको हुनाले गर्दाखेरि धेरै विद्यार्थी भाइ बहिनीहरूले चाहिँ अब विदेश जाने र त्यहाँबाट चाहिँ आफ्नो लाइफलाई चाहिँ अलिकति राम्रो बनाऊ भन्ने सोच र चिन्तनको मुख्य आधार नै यही हो।
हजुर।
र बाहिर चाहिँ अब राम्रो राम्रो विद्यार्थी भाइ बहिनीहरूलाई त स्कलरसिप दिएर पढाइदिन्छन्। अब हामी कहीँ विद्यार्थी भाइ बहिनीहरू स्कलरसिपमा गए, कोही पिएचडी गर्न गएका छन्, कोही एमफिल गर्न गएका छन्, कोही चाहिँ एमबिए गर्न गएको छन् होइन।
हजुर।
अब त्यो चाहिँ हाम्रोमा चाहिँ अब तिनीहरू यहाँ बसिदियो भनेदेखि न पिएचडी स्कलरसिपको चाहिँ अब स्किम पाउँछन्, न चाहिँ फाइनेन्सियली उनीहरू चाहिँ मजबुत बन्न सक्छन्।
क्वालिटी हुने विद्यार्थीहरू त स्कलरसिपमा बाहिर जान्छन्, जोसँग त्यति क्वालिटी छैन, क्यापेसिटी छैन, त्यो पढेको कुराहरू उसको जीवनमा थोरै पनि काम लागिरहेको हुँदैन, होइन?
हो हो हो। हजुर हजुर।
त्यतातर्फ चाहिँ निजी शैक्षिक संस्थाहरूले के सोचेको छ, के गरेको छ?
अब हामीले प्राइभेट स्कुलहरूले त अब उत्पादन गरेका धेरै विद्यार्थी भाइ बहिनीहरू चाहिँ
किन भन्दाखेरि अभिभावकको बढीभन्दा लगानी पनि निजी शैक्षिक संस्थाहरूमै हुन्छ।
हजुर हजुर, उत्पादित भएका हाम्रो बोर्डिङ स्कुलका नानीहरूले त अब धेरै ठाउँमा चाहिँ नि अब इङ्गेज हुने मौका पाउँछन् नै होइन, गभर्मेन्टको चाहिँ तुलनामा। अब उनीहरूले चाहिँ नि विभिन्न ब्याङ्कदेखि लिएर सहकारीदेखि लिएर विभिन्न कम्पनी, स्कुल आदि इत्यादि, टिचिङ म्यानेजमेन्ट, अब कम्युनिकेसनको एरियामा यहाँहरूकै चाहिँ फिल्डमा होइन धेरै विद्यार्थी भाइ बहिनीहरू चाहिँ त्यहाँनिर सहभागिता बनाएका छन्।
हजुर।
किनभने नानीहरू त्यहाँबाट उत्पादन भइसके पछाडि हिजो मात्रै हाम्रो चाहिँ प्यारेन्ट्स डे भयो, त्यहाँ नानीहरूले अब सही कार्यक्रममा सञ्चालन गरेको चाहिँ अब देख्दाखेरि उनीहरूले गरेको कामहरू वास्तवमा काहीँ न काहीँ उनीहरू त एडजस्ट हुन्छन्।
हजुर।
नेपालकै प्राइभेट स्कुलमा पढ्ने चाहिँ है, केही केही त अब अप्ठ्यारो पनि परेको होला होइन, त्यो स्याम्पल त हुन सक्ला, तर गभर्मेन्टले उत्पादन गरेको विद्यार्थी भाइ बहिनीहरूमा चाहिँ धेरै कठिनाइ, ल्याङ्ग्वेजको कठिनाइ हुन्छ, कन्फिडेन्सको कठिनाइ हुन्छ, उनीहरूसँग त्यो सिप प्रेजेन्टेसनको गर्ने कठिनाइ हुन्छ, सोसियलाइज प्रोसेसमा धेरै कुराहरू अप्ठ्यारा छन् होइन। त्यो भएको हुनाले गर्दाखेरि हाम्रो प्राइभेट स्कुलहरूले उत्पादन गरेका नानीहरूलाई चाहिँ कहीँ न कहीँ एडजस्ट गर्नको लागि त्यति अप्ठ्यारो चाहिँ हामीले महसुस गरेका छैनौँ।
निजी शैक्षिक संस्थाहरूको शिक्षा सेवामुखी भन्दा बढी नै व्यवसायमुखी भएको आरोप पनि लाग्ने गरेको छ।
हजुर। हजुर, ठिकै हो। यसमा अब यसलाई चाहिँ हामीले यसरी बुझौँ न, अब यहाँनिर सेवा सँगसँगै उसले इन्भेस्टमेन्ट पनि गर्नु पर्यो होइन, र त्यो संस्था बाँच्नु पनि पर्यो। र यसलाई चाहिँ अहिले उठिरहेको प्रश्न भनेको चाहिँ विशेष गरेर चाहिँ अब विद्यार्थी साथीहरू, गभर्मेन्टकै मान्छेहरूले पनि हाम्रो प्राइभेट सेक्टरलाई चाहिँ सेवामुखी मात्रै बना भनेर चाहिँ अब माग आइरहेको छ होइन।
हजुर।
अब यसमा चाहिँ हामीले चाहिँ सेवामुखी मात्रै बनाउँदाखेरि कुरो बाध्य छ नि त।
हजुर।
अब गभर्मेन्टले के के त्यसको पार्टहरू भाग लिनु पऱ्यो, टिचर्सहरूलाई चाहिँ स्यालेरी आदि इत्यादि गर्ने, भौतिक पूर्वाधार निर्माण गर्ने, शैक्षिक सामग्रीहरूको चाहिँ उत्पादन गरिदिनु पर्ने, ट्रेनिङ वर्कसपहरू सञ्चालन गरिदिनु पर्ने होइन। अनि विद्यार्थीहरू यहाँ हामी कहाँ पढ्छन् भनेदेखि त गभर्मेन्टको जिम्मेवारी हो नि त त्यो त लिने त हो नि। अब हामीले त्यो नानीहरूलाई चाहिँ नि हामीले चाहिँ पठन पाठन आदि इत्यादि एउटा सेवा सुविधा दिइरहेको छौँ भनेदेखि त त्यो कस्ट त काहीँ न काहीँबाट त रिकभर गर्नुपर्ने हुन्छ होइन।
तर धेरै शैक्षिक संस्थाहरूले चाहिने भन्दा बढी नै शुल्कहरू उठाइरहेको पाइन्छ नि त।
अब यसमा चाहिँ यसो भन्नुपर्छ जस्तो लाग्छ मलाई, जसले बेसी उठाएको छ त्यसलाई चाहिँ गभर्मेन्टले आफ्नो रेगुलेटरी फ्रेमवर्क नियमभित्र त ल्याउनु पर्यो, त्यो पारदर्शी बनाउनु पर्यो, एकदम ट्रान्सपरेन्ट होइन, ट्रान्सपरेन्ट बनाउनु पर्यो।
हजुर।
र जसले जहाँबाट जति जति पैसाहरू लिएका छन् त्यसको चाहिँ अब कति पर्सेन्ट, 10%, 50%, 20% कति चाहिँ गभर्मेन्टलाई ट्याक्स दिनुपर्ने चाहिँ दिनु पर्यो।
उहुँ।
र पेइङ क्यापेसिटी भएको मान्छेहरू त्यहाँ जाने हो होइन।
हजुर।
जहाँ जस्तो चाहिँ 1 लाख एडमिसनमा चाहिँ पैसा लिएर त्यो संस्थाहरू पनि छन् हाम्रोमा, मासिक चाहिँ 25-30 हजार पैसा चाहिँ फी तिर्ने पनि छन् भने त्यो 25-30 हजारभित्रको चाहिँ फेसिलिटी छ छैन गभर्मेन्टले अनुगमन गरिदिनु हेर्नु पर्यो।
उहुँ। हजुर। उहुँ।
र तिर्ने क्यापेसिटी भएका मान्छेले ऊ सन्तुष्टि छ भनेदेखि त्यो तिरेको पैसाबाट चाहिँ कति पर्सेन्ट चाहिँ गभर्मेन्टले चाहिँ ट्याक्स चाहिँ क्लियरली लिनु पऱ्यो, ट्रान्सपरेन्ट ढङ्गले। होइन भने 25,000 तिरेर चाहिँ मासिक अब बालबच्चा पढाउन चाहनुहुन्छ प्यारेन्ट्सहरू, उहाँको क्षमता छ भने उहाँलाई हामी किन रोक्ने?
हजुर। उहुँ। हामी यो कुरालाई निरन्तरता दिनेछौँ।
हजुर,
कार्यक्रममा पालो भएको छ छोटो विश्राम। विश्रामपछि फेरि हामी शैक्षिक मुद्दाहरू, सम्भावना, समस्याकै विषयमा कुरा गर्नेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम शिक्षा विशेष सम्बोधनमा र आजको हाम्रो गेस्ट हुनुहुन्छ ग्रामर स्कुल एवं कलेजका संस्थापक निर्देशक दिलेन्द्र राई सरलाई फेरि पनि कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अलिकति अब यो नयाँ संरचनामा गइसकेको अवस्था छ, अब यतातिर जाउँ है शैक्षिक क्षेत्रको।
हजुर, हुन्छ।
सरकारले निजी शैक्षिक संस्थाहरूलाई पनि राष्ट्रियकरण गर्ने भन्नेतर्फ गइरहेछ, के छ यहाँहरूको यो प्रति धारणा, विचार?
यो चाहिँ अहिलेको जल्दोबल्दो प्रश्न। योभन्दा अगाडिको गभर्मेन्टले पनि यसलाई चाहिँ नि शैक्षिक संस्थाहरू चाहिँ सबै राष्ट्रियकरण गर्नुपर्छ भन्ने, विशेष गरेर चाहिँ नि बेसिक एजुकेसन 1देखि लिएर 12सम्मको।
हजुर।
यसमा चाहिँ अब हामीले पहिलादेखि डिबेट गर्दै आएको र बर्निङ इस्यु नै हो। यसबारेमा प्राइभेट स्कुलको चाहिँ कन्ट्रिब्युसन कस्तो रहेको छ भनेर धेरै अब प्राइभेट सेक्टरमा संलग्न टिचर्सहरूलाई, व्यवसायीहरूलाई चाहिँ थाहा छ। यो प्राइभेट स्कुल भनेको चाहिँ लोकल बेस्ड म्यानेजमेन्ट हो होइन, गभर्मेन्टले गरिदिनु परेन, गभर्मेन्टले नीति बनाइदिन्छ त्यो ढङ्गको चाहिँ।
हजुर।
लोकल बेस्ड भन्नाले हाम्रो स्थानीय लेभलको, जस्तो ग्रामर हामीले सञ्चालन गऱ्यौँ नि, ग्रामरमा हामी धेरै मान्छेहरू संलग्न छौँ। इभन हामी धेरै मान्छेहरू त्यसैमा चाहिँ रिसोर्स, त्यसैको रिसोर्सले हामी बाँचेका छौँ होइन।
हजुर।
र धेरै अरू काम गर्ने शिक्षक स्टाफहरू आदि त्यहाँ पनि हुनुहुन्छ भने हामीसँगको ब्रेन होइन र हामीसँग भएको चाहिँ मनी र लोकल लेभलमा जे जे पाउँछौँ त्यो कुरालाई चाहिँ हामी युटिलाइज गरेर हाम्रो एफोर्ट, हाम्रै प्रयत्न, हाम्रै परिश्रम, हाम्रै चाहिँ तपाईँको चाहिँ संरचना गरेर त्यो गभर्मेन्टलाई कहीँ दुःख नदिकन उहाँहरूको चाहिँ नीति अनुसार होइन त्यो लोकल बेस्ड भनेको चाहिँ स्थानीय तहको आफ्नो म्यानेजमेन्ट क्या, त्यो एकदम सजिलो ढङ्गले बुझ्नको लागि चाहिँ।
हजुर। हजुर।
र गभर्मेन्टलाई त्यो चाहिँ सहयोगी भूमिका हो नि त, होइन?
हजुर।
के अरे कुचोले बढाउने चाहिँ नि कसिङ्गर चाहिँ नि कसले केले बढाइदियो त, हावाले हो नि त, होइन?
हजुर।
र भने अहिले प्राइभेट सेक्टरमा देखिएको चाहिँ राष्ट्रियकरण गर्ने भन्ने सन्दर्भमा चाहिँ हाम्रो चाहिँ अथवा प्याप्सनको अथवा प्राइभेट स्कुलहरूको चाहिँ त्यो सहमति त्यहाँ छैन। जबसम्म चाहिँ गभर्मेन्ट चाहिँ सक्षम बन्दैन तबसम्म चाहिँ यो प्राइभेट स्कुलहरू चाहिँ रहिरहँदा हुन्छ। र गभर्मेन्ट सक्षम भयो भने पनि प्राइभेट स्कुल खोल्न चाहनेहरूले उनीहरूको लगानीमा, उनीहरूको परिश्रममा, लोकल बेस्ड तपाईँको चाहिँ म्यानेजमेन्टमा चलाउँछ भने त्यो पनि अनुमति दिनुपर्छ भन्ने हाम्रो माग।
हजुर।
किनभने अब गभर्मेन्टसँग आफ्नो प्रोग्राम र पोलिसी उसको छँदैछ भने केही त्यस्तो व्यक्तित्व हुनुहुन्छ, जस्तो चाहिँ जेम्सको कुरो गर्नु तपाईँ, लिटल इन्सको कुरो गर्नुहोस्, होइन, ग्यालेक्सीको कुरो गर्नुहोस्, हाम्रो सामान्यतः अब म हाम्रो स्कुल ग्रामरै भन्नुहोस्, होइन, उनीहरूले दिएको कन्ट्रिब्युसन यति धेरै चाहिँ धेरै हुँदो रहेछ, विभिन्न सेक्टरमा हुन्छ त्यो।
हजुर। हजुर। हजुर।
जस्तो चाहिँ मिडियाको सेक्टरमा पनि हामीले कन्ट्रिब्युसन गरेका छौँ, नानीहरूलाई एक्स्ट्रा कोकरिकुलर एक्टिभिटिजमा गर्ने कुराहरू गरेका छौँ, त्यो लोकल एरियामा बस्ने चाहिँ जति मान्छेहरूलाई चाहिँ सेवा सुविधादेखि लिएर चाहिँ तपाईँको चाहिँ इम्प्लोइमेन्टका कुराहरू भए, होइन, र त्यहाँबाट उत्पादित भएका विद्यार्थीहरूलाई चाहिँ एउटा ह्युमन रिसोर्स इनपुट अथवा चाहिँ विद्यार्थीहरू चाहिँ उत्पादन गरेर हामीले चाहिँ त्यो कामहरू गरेका छौँ, ह्युमन रिसोर्सको चाहिँ उत्पादन गर्ने कामहरू गरेका छौँ।
हजुर। हजुर।
र यसमा फेरि लगानी कसको छ भन्दाखेरि प्यारेन्ट्स र प्राइभेट सेक्टरमा बस्ने मान्छेको इन्भेस्टमेन्ट हो नि त।
हजुर।
गभर्मेन्टले त सहजीकरण मात्रै गरिदिनुपर्छ। ल यसलाई अब नेसनलाइज गर्ने हो भनेदेखि अहिले देखिएको समस्या भनेको मैले 2008मा एमफिल गर्दाखेरि प्राइभेट सेक्टरको स्कुलहरूको कन्ट्रिब्युसन के हो भनेर alternative financing in Nepalese education भनेर मैले एउटा टर्म पेपर तयार पारेको थिएँ, होइन। यो सन्दर्भमा राम्रै लाग्यो मलाई बातचित गर्न, होइन।
हजुर।
त्यसमा यही कुराहरू मैले उल्लेख गरेको छ। लोकल बेस्ड म्यानेजमेन्ट हो, आफ्नो घर आफै बनाऊ, होइन।
हजुर।
गभर्मेन्टले त अलिकति फ्रेम त बनाइदिनुहुन्छ, ठिक छ। त्यस पछाडि अब गभर्मेन्टको त्यतिखेरको चाहिँ मैले हेर्दाखेरि 16-17% चाहिँ बजेट दिन्थ्यो क्या एजुकेसनमा, र हाल आएर त 9.5 मात्रै रहेछ, 16बाट घटेर, होइन।
हजुर।
भने शिक्षाको लगानी त पुरै घटेर आयो नि।
हजुर।
त्यस पछाडि फेरि विदेशीहरूको चाहिँ एड छ यहाँनिर, त्यो पैसाहरू छ, होइन। भने त्यसमध्येमा 100मा झन्डै 80% चाहिँ गभर्मेन्ट छ भने 20 to 22% चाहिँ प्राइभेट स्कुलहरूले चाहिँ कभरेज गरेको छौँ हामीले, होइन। भने यतापट्टि चाहिँ गभर्मेन्टको त्यत्रो 80% लगानी छ, तर नानीहरूको फेलियर रेट चाहिँ म्याक्सिमम छ, होइन, झन्डै 25%को हाराहारी मात्रै होला पास रेट, भने हाम्रो चाहिँ 95 अबोभ छ फेरि प्राइभेट स्कुलहरूको, होइन।
हजुर।
जसले गर्दाखेरि गभर्मेन्टले त्यो पैसा लगानी गर्ने कुरो चाहिँ हाम्रोमा लाउनु त परेन नि। हाम्रो रिसोर्स, हाम्रो म्यानेजमेन्ट, हाम्रो लोकल के के छ त्यही प्रयोग गरेर हामीले चाहिँ हाम्रो व्यवस्थापन हामी गर्छौँ। त्यसलाई चाहिँ सहयोगी भूमिकै हो नि त, गभर्मेन्टले गर्ने कुरो हामीले गर्छौँ।
हजुर।
र अहिले त 9.5को भन्ने सम्मको झरेको छ, होइन। त्यसो गर्दाखेरि त्यो विभिन्न सेक्टरबाट आउने पैसाहरूलाई त म्यानेज गर्नु पऱ्यो नि त विद्यार्थीलाई। भने झन्डै विद्यार्थीहरू अहिले 20 लाख विद्यार्थीहरू चाहिँ हामीसँग पढ्दो रहेछन्, र बोर्डिङ स्कुलको क्लेम छ 10,000 चाहिँ स्कुलहरू छन् भनेको छ।
हजुर।
झन्डै 3 लाखभन्दा बेसी मान्छेहरूले चाहिँ यसमा रोजगार पाएको छ, इभन हामी म्यानेजर्सदेखि लगायतका मान्छेहरू भने।
हजुर।
हजुर
तपाईँहरू आफ्नो माग पुरा गर्न दबाब दिनुहुन्छ सरकारलाई, तर चाहिँ सरकारको निर्देशन ऐन नियम पालना गर्नुहुन्न भन्ने खालको आरोपहरू छ।
हजुर हजुर
चाहे त्यो भौतिक संरचनाको कुरामा होस्, चाहे त्यो स्कलरसिपमा होस्, होइन, चाहे त्यो विद्यार्थीको ओभरअल डेभलपमेन्टको कुराहरूमा होस्, भूकम्प प्रतिरोधी घर निर्माण गर्ने भन्ने कुरा, भवन निर्माण भन्ने कुराहरूमा खासै त्यति सरकारको निर्देशन पालना भएको छैन भन्ने आरोपलाई कसरी हेर्नुहुन्छ?
हो हो होइन होला, यसमा भन्न सकिँदैन, किनभने काम गर्ने मानिसहरूभित्रमा धेरै मान्छेहरूमा अब के के अन्डरस्ट्यान्डिङ कमजोर भएको र भौतिक पूर्वाधारहरू पूर्ण नभएको र गभर्मेन्टले दिएको निर्देशनअनुसार सञ्चालित नभएका धेरै अब होलान् स्कुलहरू पनि होला, मान्छेहरू पनि होलान्। त्यसलाई चाहिँ सरकारले उसको निर्देशनभित्र ल्याउनु पर्यो, होइन, पारदर्शी बनाउनु पर्यो र आवश्यक पर्ने जति पनि इन्डिकेटर्सहरू छ नि, त्यो इन्डिकेटर्सहरू पुरा भएको छैन भनेदेखि उहाँहरूलाई त त्यो अधिकार छ नि, होइन, तपाईँले स्थगित गर्नु पर्यो अथवा त्यो स्कुल खोल्नै दिनु भएन।
हजुर। हजुर।
जबसम्म आवश्यक निर्धारित कुराहरू चाहिँ पुरा हुँदैन नि तबसम्म चाहिँ त्यो कुरालाई चाहिँ उहाँहरूले चाहिँ रोकिदिनु पर्यो, यो पुरा गर अनि मात्रै हामी दिन्छौँ भनेर गर्नु पर्यो। तर अब यतापट्टि कतिपय चाहिँ विद्यालयहरूको चाहिँ त्योभन्दा सरकारले दिएको त के सरकारको स्कुलहरूको चाहिँ अब मैले एमफिलमै रिसर्च गर्न जाँदाखेरि स्कुलको गतिविधि कस्तो छ त भन्दाखेरि एउटा मात्रै उदाहरण है, काठमाडौँको एक दुईवटा मैले हेरेँ, ल्याब भनेको छ, साइन्स ल्याब भनेको छ, ल्याब छैन, होइन।
हजुर। हजुर।
अब लाइब्रेरीमा चाहिँ किताब भनेको चाहिँ एउटै छैन भने ल्याब र अब लाइब्रेरीमा कुनै किताबै छैन भनेदेखि अनि साइन्सको चाहिँ फेरि 25 मार्क्स प्र्याक्टिकल दिनुपर्छ, उसको सेनिटेसनको चाहिँ त्यत्तिकै प्रब्लम छ, कक्षा कोठा त्यत्तिकै फोहोर छ, टिचर्सहरूको रेगुलर त्यत्तिकै प्रब्लम छ होइन।
हजुर।
यी कुराहरूलाई पनि ध्यान दिनु पऱ्यो। त यतापट्टि प्राइभेट स्कुलमा पनि यी समस्याहरू केही नभएको चाहिँ होइन है, होइन, भौतिक पूर्वाधार नभएको। र अब हामी के कुरो गर्ने भन्दा हामीसँग त भूकम्प रेजिस्टेन्ट तपाईँको चाहिँ बिल्डिङ नै हो होइन।
हजुर।
धेरै अब राम्रो राम्रो विद्यालयहरू चाहिँ जो छ, जस्तो जेम्सकै कुरो गर्नुहोस् होइन, अब त्यो जेम्सले दिएको लगायत अरू स्कुलले दिएको चाहिँ कन्ट्रिब्युसन चाहिँ नेपालको लागि चाहिँ यति उदाहरणीय हो कि यति चाहिँ अब त्यो नमुना योग्य कुराहरू छन् होइन। तर हामी प्राइभेट स्कुललाई के गर्छौँ भन्दाखेरि खेद्ने मात्रै काम गर्छौँ। उसले दिएको कन्ट्रिब्युसन, उसले दिएको म्यानेजमेन्टको लिडरसिपको चाहिँ इन्फ्लुएन्स त यता परिरहेको छ हाम्रो चाहिँ गभर्मेन्ट स्कुलहरूमा होइन। भने त्यो पाटोलाई चाहिँ नि कहाँ कहाँ कमी कमजोरी छ त्यो केलाएर हेर्नु पऱ्यो होइन।
हजुर।
र पारदर्शी बनाउने क्रममा चाहिँ प्राइभेट सेक्टरमा लागेका साथीभाइहरूले पनि त्यसलाई पनि एकदमै रियलाइज गर्नुपर्ने पर्छ।
त्यस्तो खालको स्कुलमा जहाँ गुणस्तरीय शिक्षा हुन्छ नि, उच्च खालको भौतिक संरचना सुविधाहरू जुन छ नि, त्यो के निम्न वर्गका अभिभावकहरूले आफ्नो छोराछोरीलाई त्यसमै पढाउनै नपाउने हो त?
त्यहाँ चाहिँ यस्तो छ, कोटा दिएको छ होइन, 10% हामीलाई बाध्यता छ, 1% एजुकेसन ट्याक्स पनि तिरेको छौँ हामीले होइन। 1देखि 12सम्म चाहिँ फ्री एजुकेसन पनि भनेका छौँ। अब प्राइभेट स्कुललाई चाहिँ के पनि गरेको छ भन्दाखेरि ट्याक्स पनि लगाएको छ होइन, हामी ट्याक्स पनि तिर्छौँ नि त। भने 10% चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ विद्यार्थी 100मा 10जना त हामीले फ्री एजुकेसन पढाउनुपर्छ।
हजुर।
त्यसभित्र त्यो गरिब र असहायहरूलाई चाहिँ नि अब निडी विद्यार्थीहरूलाई चाहिँ हामीले त्यसभित्र चाहिँ लगाउने हो। र अर्को चाहिँ अब प्राइभेट स्कुल भनेको चाहिँ अब पेइङ क्यापेसिटी भएकै मान्छेले जानुपर्ने हुन्छ होइन। अब हामीले पनि त्यही ढङ्गको चाहिँ अब म्यानेजमेन्ट भनेको उहाँहरूकै रिसोर्सले चाहिँ म्यानेज गर्ने हो, गभर्मेन्टले त हामीले गरेको छैन कि गभर्मेन्टले उ गरिदिनु पऱ्यो, त्यसलाई चाहिँ नि साथ दिनु पऱ्यो होइन।
हजुर।
निडी विद्यार्थीहरूलाई पनि ल यति पर्सेन्ट हामी गरिदिन्छौँ, तिमीले यति पर्सेन्ट गर है भनेर, त्यो पनि छैन। र प्राइभेट स्कुलहरूलाई जहाँ जहाँ जति जति पैसा लिएका छन् अब त्यो पैसा चाहिँ आफ्नो स्तर अनुसारै छ त्यो पनि फेरि होइन। अब तल सामान्य फीदेखि लिएर माथि लाखौँ लाखसम्म लिने स्कुलहरू पनि छन्। अब यसको पनि क्याटेगोरी नेपालको चाहिँ अब संरचनै त्यस्तो छ त होइन। जस्तो चाहिँ मैले युकेमा मेरो छोराछोरी पढाउन लानु पाउनुपर्छ भने उसको क्यापेसिटी त्यो छ भने नेपालमै पढा पढा भनेर त उसलाई रोक्न सकिएन। इन्डिभिजुअल फ्रिडमलाई पनि हामीले त welcome गर्नु पऱ्यो नि होइन।
ओके।
भने त्यो निडी विद्यार्थीहरूको लागि चाहिँ हामीले 10% र गभर्मेन्टले अझै त्यसलाई चाहिँ उ गर्नु पऱ्यो, के भन्छ स्क्यानिङ गरेर निकालेर को को हो निडी विद्यार्थीहरू भनेर। होइन भने त अब प्राइभेट स्कुलमा त अभिभावकहरूको रिसोर्स अथवा पेमेन्ट नभइकन त हामीले सर्भिसै दिन सक्दै सक्दैनौँ भने त मरिहाल्छ नि।
प्याप्सन एन्ड प्याप्सन इसान जस्तो शैक्षिक संस्था सङ्गठनसँग कहीँ न कहीँ प्रत्यक्ष प्रत्यक्ष रूपमा यहाँहरू आबद्ध हुनुहुन्छ नै होइन?
हो, हामी संलग्न छौँ। हो।
त्यसमा पनि निजी शैक्षिक संस्थाहरूको कुरा गर्दाखेरि अहिले पनि अब कतिवटा त नयाँ विद्यालयहरू खुल्दैछन् हुन्छ नि, ठाउँ ठाउँमा मसरुम जसरी उम्रिरहेको छ, क्वालिटी एजुकेसन भन्दा पनि कसरी व्यवसायमुखी बनाउने, कसरी नाफा कमाउने भन्ने खालको छ नि। यतातिर चाहिँ कतिको सजग हुनुहुन्छ के?
अनि यसमा त हामी हुन्छ हुन्छ।
छलफल हुन्छ होला?
अब प्राइभेट स्कुलहरूको अर्गनाइजेसनले पनि के भनिरहेको छ भन्दाखेरि त्यो त यता चाहिने इन्डिकेटर चाहिँ पुरा गर्नु पऱ्यो, तब मात्रै स्कुल खोल्नु पऱ्यो, कलेज खोल्नु पऱ्यो होइन। यदि भौतिक पूर्वाधार छैन गभर्मेन्टले नदिनु भएन भन्ने त हामी त भनेकै छौँ नि। तर त्यहाँ पनि हजुर
अहिलेसम्म जति छन् नि त्यति पर्याप्त छैन
भनेको अर्थ विद्यालयहरू खोल्ने प्राइभेट स्कुल चाहिँ होइन, प्राइभेट स्कुलहरू त अब निड चाहिँ अब सोसाइटीलाई भइहाल्छ होइन।
शैक्षिक संस्थाहरू। हजुर।
तर गभर्मेन्टले चाहिँ त्यो चाहिँ उ गरिदिनु पऱ्यो, छानेर कति चाहिँ अब उसको चाहिँ उपयुक्त छ त्यो क्वालिटी एजुकेसन दिनुको लागि चाहिँ उसको ह्युमन रिसोर्स, फिजिकल इन्भाइरोमेन्ट सबै कुराहरू चाहिँ लोकेसन आदि हेरेर त्यो अनुकूल गरिदिनु पऱ्यो। छैन भनेदेखि नदिने होइन। र सरकारी स्कुलको पनि अब आँकडा हेर्दाखेरि चाहिँ नि सरकारको स्कुलको पनि कतिपय ठाउँमा चाहिँ समस्या देखिएको छ।
हजुर।
धेरै विद्यालयहरू खोलेर चाहिँ केही विद्यार्थी मात्रै भएको, अनि यता माथि चाहिँ टिचर्सहरूको चाहिँ स्टाफिङ चाहिँ धेरै भएको, जसले गर्दाखेरि अब कस्टको कुरा आयो नि त होइन।
हजुर।
त्यस्तो पनि भएर चाहिँ मर्ज भन्ने कुरा पनि आएको छ। र हाम्रै प्राइभेट स्कुलहरूमा पनि कतिपय सङ्कट छ अब हेर्नुहोस् है होइन। स्कुलहरू चारतिर छरिएको छ, अब चलेको छैन। त्यसो गर्दा त्यसलाई पनि मर्ज गरेर भनेर चाहिँ सरकारको त्यो पोलिसी ठिकै लाग्यो र के के स्कुलहरूले त त्यो गरेको पनि पाइएको छ होइन।
हजुर।
त्यो गर्नु पनि पर्ने देखियो, नत्र भनेदेखि उसको चाहिँ अस्तित्व चाहिँ कोल्याप्स हुनै पऱ्यो कि गभर्मेन्टले लिनुपर्ने भयो।
नयाँ शैक्षिक सत्र पनि सुरु हुन लागेको छ, नयाँ वर्ष पनि सुरु भइसकेको छ र मुलुक नयाँ संरचनामा पनि गइसकेको छ।
हजुर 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 हजुर।
अबको शिक्षामा कतिको आशावादी हुने अभिभावक, विद्यार्थी, शैक्षिक सङ्घ संस्था, राज्य?
अब आशावादी त एकदमै बन्नैपर्छ, किनभने अब आउने दिनहरू भनेको विगतका दिनहरूभन्दा राम्रो हुन्छ भन्नेको चाहिँ अपेक्षा चाहिँ हामीले गर्नुपर्छ र वातावरण पनि त्यो बन्दैछ। नयाँ संरचना चाहिँ अब गभर्मेन्ट पनि फर्मेसन नयाँ भएको छ, इलेक्सन होइन लोकल लेभलको असाध्यै राम्रो काम भएको छ।
हजुर।
जनताहरूको चाहिँ प्रतिनिधित्व र वार्डदेखि लिएर राष्ट्रपतिसम्म चाहिँ जनताको प्रतिनिधि छ नि तपाईँहरूको होइन। त्यसो भएको हुनाले गर्दाखेरि आउने दिनहरूमा अब यो अनुकूलको शैक्षिक संरचना पनि बनेर जान्छ, बनाउनु पनि पर्छ र सबै मिलिकन अब हामीले नेपालको लागि चाहिँ केही कन्ट्रिब्युसन गर्ने, मिडियाको तर्फबाट मिडियाले, स्कुलले स्कुलले, अब कहाँ कहाँ के के छन् हस्पिटल आदि इत्यादि।
हजुर।
र अहिले मलाई लागेको चाहिँ आशा चाहिँ एउटा मलाई मेरो पर्सनल फिलिङ पनि सेयर गर्नु पऱ्यो।
उहुँ। हजुर।
यो आफ्नो गाउँहरूमा धेरै, हाम्रो गाउँमा चाहिँ म डुलेँ कि हाम्रो चाहिँ नेपालको पूर्व पश्चिम उत्तर दक्षिण, अनि बाटोघाटोको चाहिँ रफ बाटो मात्रै भए पनि प्रत्येक गाउँ गाउँमा पुगेको छ रफली होइन।
उहुँ। हजुर।
बिजुलीको चाहिँ तपाईँको धेरै चाहिँ सम्भावना यति बढेर आएको छ।
उहुँ।
भनेपछि बाटो र बिजुली दुइटा पुगे पछाडि अब 20-25 वर्षभित्र नेपालको चाहिँ टोटल ट्रान्सफर्मेसन हुन्छ भन्ने मलाई चाहिँ लागेको छ क्या।
उहुँ।
त्यसो भएको हुनाले गर्दाखेरि हामी निराशावादी त भन्ने भएन, समस्या त जहाँ पनि हुन्छ होइन, व्यक्तिमै पनि हुन्छ, घरमा पनि हुन्छ, टोलमा पनि हुन्छ, जिल्लामा पनि हुन्छ, प्रदेशमा पनि हुन्छ, राष्ट्रमा पनि हुन्छ, विदेशमा पनि हुन्छ।
हजुर। उहुँ।
त्यसलाई म्यानेज गर्दै नै जानुपर्ने हो। जति समस्या आउँछ त्यति नै त्यसले चाहिँ अब समस्या समाधान गर्ने बाटोमा चाहिँ हामी जानु चाहिँ पर्ने रहेछ होइन।
उहुँ।
र त्यहाँ त्यस्तो भयो, त्यहाँ त्यस्तो भयो भन्ने हाम्रो नेपालीहरूको चाहिँ धेरै चाहिँ खालि कमेन्ट गर्ने मात्रै बानी छ होइन।
हजुर।
जो धैला मैला बसेर बसिरहेको छ उसैले मात्रै अरूको मात्रै धैला मैला छ भन्दै कमेन्ट गरिरह्यो भनेदेखि त त्यो चाहिँ हाम्रो चाहिँ कन्स्ट्रक्टिभ अथवा निर्माणात्मक काम त भएन नि होइन। र पोजिटिभली सकारात्मक ढङ्गले चाहिँ देश विकासमा अब हाम्रो शैक्षिक क्षेत्रका मान्छेहरू पनि लागि पर्छौँ, जान्छौँ नै होइन।
हजुर।
र लोकल लेभलको अलिक कुरो गऱ्यो भने हामी त्यो करिकुलम बन्छ।
उहुँ।
जस्तो इलाममा त हाम्रो एग्रिकल्चर।